कुन चाहिँ खाउँ त स्याउ अब? कर्याउ कर्याउ पारौँ त, यो चाहिँ अलिक ठिक जस्तो छ। आहा, रन्काउँछु यता स्याउ। मालिकलाई चिनिनस्? मालिकलाई नचिने, मलाई गाली गर्ने तिमीहरूले। हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। साथ चामलिङको तर्फबाट आज फेरि मैले भिडियो स्टार्ट गरेको छु। अब बिहानै आज साउनको 2 गते चाहिँ एकदम झलमल्ल घाम लागिरहेछ, उग्रेको छ। असार महिनासम्म चाहिँ पुरै यहाँनिर चाहिँ हुस्सु लागिरहेको थियो, आज चाहिँ उग्रेको छ। हिजो 1 गतेसम्म चाहिँ हुस्सु लागेको थियो, आज चाहिँ 2 गते एकदम रमाइलो गरी घाम लागिरहेको छ। अहिले बिहानै चाहिँ म विशेष मिटिङतिर हिँडेँ। आज हाम्रो चौमासिक मिटिङ। यहाँ गाइजहरू हेर्नुहुन्छ, यता गाइजहरू गोरुसहरू यता हुनुहुन्छ, यता पनि हुनुहुन्छ, धन्दा बन्दा हुँदैछ। लेग पिस भन्छ त्यसलाई, फिला भन्दैन बुढी। म चाहिँ पैसा बोकेर 1000 रुपियाँ पैसा साथमा भित्र पनि छ, अलिअलि बोकेर हिँडेँ आज तिर्नलाई। विशेष गरेर त आज साउन महिनाको 2 गते काम गर्नु नमिल्ने रे आज, त्यही भएर आज डुलिन्छ भक्कु। बाँदरको कानको जालो पड्किने गरी आज बाँदर खेद्ने प्लान गरेका छौँ। बाँदरले हामीलाई धेरै यता दुःख दिन्छ, त्यही भएर आज चाहिँ बाँदरको चाहिँ हामीले व्यवस्था गर्नुपर्नेछ। टुडुङ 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 पारेर। बाँदर रुङ्ने टोलीहरू हाम्रो यहाँ दुईवटा छन् एकै ठाउँमा। हेर, दुईजनाले बाँदर चाहिँ मजाले रुङ्ने, मकै खाइहाल्यो भने चाहिँ फेरि पिटाइ खाइन्छ, भात खानु पाइँदैन, बुझ्या हो? मकै खाएपछि के को भात खाने? लाउरे र लुसी हो दुईजना। पुच्छर हल्लाएको छ खुब मजाले बाँदर रुङ्ने। बाँदर चाहिँ यो तल तल जङ्गलमा निकै रासै आएको छ। हाम्रो मकै अस्ति खानु भ्याइगयो। ल हेर्नु त आजको भ्यू चाहिँ एकदम बबाल छ। तलतिर छाताङ गाउँ, जुम गरेर देखाएँ, कति देखाउनु छाताङ गाउँ है। यति मजाले झलमल्ल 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 भएको छ हौ। साउनको 2 गते मौसम एकदम सफा। धेरै गफ नगरी मिटिङतिर दौडिनु पर्ने हुन्छ। अहिले फेरि 50 रुपियाँ फाइन लाग्छ। यही हो मेरो बङ्गला भने पनि, झुप्पडी भने पनि, महल भने पनि घरै हो। ल म छिटो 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 जाँदैछु। निकै दिन पछाडि घाम लागेको नि त, अनि चरक्क घामले पोलिराखेको छ। अह ल यता तलतिर हेर्नुहुन्छ भने बलमतातिर त लास्टै हुस्सु लागिरहेको रहेछ हौ। तलतिर त अँध्यारो अँध्यारो छ, एन्टी लाइट परेर। ए हेर्नु त मकै हिजो अस्ति खाएको रुङ्गिरहेको रहेछ बिचरा। ओइ तँलाई हड्डी दिन्छु ल, हड्डी तँलाई दिन्छु ल, बुझिस् नि। यहाँ मकै यसरी खाए सबै ठुटा ठुटा छ। यो ठुटा चाहिँ किन राखेको भन्दाखेरि यो चाहिँ बोडी रोप्नु पर्ने हुन्छ, त्यही भएर। ऐ मजाले रुङ ल, तँलाई हड्डी दिन्छु भरे, मासु नि एक चक्का दिन्छु तँलाई, बुझिस्? मजाले रुङ है। यो चाहिँ फेरि हाम्रो कुकुर होइन, छिमेकीको। यता किबी मजाले फलेको छ। यो चाहिँ एकदम ज्ञानी छ। यता कोदो रोपिसकेका छौँ। बाँदरले मकै सिनिक्कै सिनिक्कै साइली बनाइगयो। तित्रो बासिरहेको रहेछ, च्याचेरे प्याचेरे गरिरहेछ। ल यस्तो छ हाम्रो गाउँतिर। उदयपुरकै सबैभन्दा उच्च स्थान भालेबास पुरा मजाले उक्रेको छ होइन त। तित्रो कराउनै छोड्यो मैले बोलेको सुनेर। वाउ त नभनौँ। यतातिर गाईबस्तु छ गोठमा। आज त तिमीहरूलाई पनि एस भएको होला घाम लागेर, घाँस खाएको छैन टेकेर, भैँसीले ढोड खानु छोडिसक्यो, कति खानु कराउँदैछ।
पेचेरे पेचेरे पेचेरे। ल यो तारमा कति मजाको चरा छ, चरा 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 उडिगयो चरा। चराहरू चाहिँ एकदम मनपर्छ मलाई। फेरि म मार्दिनँ नि गाइज। यतित्रो कराउँछ बस्छ। ऊ तल रुखमा रहेछ चेचेरे त। करा भाइ करा, यो ठुटामा छौ। ऊ यहाँ मेरो क्यामेरा राम्रो फेरि, त्यही भएर देखिन्छ है। के को उठ्थ्यो र, उड्दैन, तेरेन त्यसले। ल है ल है, भारीले थिचेर मार्ने भयो नि मकै घाँसले।
कता हिँड्नु?
मिटिङमा नि आएको छ कसै? आएको छैन? आज त बाँदर मार्नुपर्ने त। मार्नुभन्दा पनि कानको जालो फुट्ने गरी हान्नुपर्ने आज। जानुपर्ने है सबैजना। अहिले मिटिङमा कुरा हुन्छ।
ए ल, गर्नु न।
अहिले गर्ने त नि, जानै पर्ने त आज विशेष। आमामा यहीँ कत्रो कत्रो छ हात्तीहरू, आउने होला नि। यता छिरौँ छिमेकीकोतिर कि नछिरौँ? म यहाँतिर स्याउको ल्याब टेस्ट हान्नु जान्छु है। यहाँ स्याउ फलेको छ, स्याउ चाहिँ मैले ल्याब टेस्ट हान्छु अब। छिमेकीहरूले नदेखिकन कराए नि कराओस्, पाकेको त छैन होला, हरियै रहेछ। एउटा चाहिँ म हान्छु ल्याब टेस्ट। ओह स्याउ स्याउ गाई, स्याउ स्याउ स्याउ, अर्ग्यानिक स्याउ। ल यति फलेको छ स्याउ, कुन चाहिँ खाउँ त स्याउ अब? कर्याउ कर्याउ पारौँ त, यो चाहिँ अलिक ठिक जस्तो छ। आहा रन्काउँछु यता स्याउ। यो घरकै स्याउ छ फेरि, देख्यो भने मार्छ। तिलक दाइ, हेलो हेलो हेलो, मिटिङ जाने होइन? मिटिङ। ठुङ्गे फुल सयपत्री फुलिरहेछ, देखाउनु चाहिँ मिल्दैन है। छिमेकीहरूलाई मैले बोलाइसकेँ, स्याउ चोरेर खाइसकेँ मैले। यति स्वादिलो छ, पुरा अर्ग्यानिक हो क्या। लास्ट चाहिँ अर्ग्यानिकको पनि अर्ग्यानिक, चिसो ठाउँमा फलेको स्याउ। पाक्ने सिजन चाहिँ अलिक भएको छैन, अलिअलि अमिलो छ, गुलियो पनि छ। वाउ बबाल। मिटिङ सकेर फर्किँदैछु। अघि बिहानको मौसम कस्तो थियो त? अहिले ठ्याक्क 9 बज्यो। 9 बज्दाखेरि चाहिँ हाम्रो डाँडामा चाहिँ हुस्सुले झ्याप्प छोपिसक्यो। अनि यत्तिको चाहिँ हुनु पऱ्यो नि होइन र? हुस्सु लागिसक्यो। अरूसँग घाम लागेको होला, हाम्रोमा चाहिँ हुस्सु लाग्यो कि। स्याउ चाहिँ यहाँ पनि बब्बालै फलेको छ। अब सबैको अब ल्याब टेस्ट गर्नु पनि मिल्दैन, पाकेको पनि छैन, त्यही भएर खानु मिल्दैन। हाम्रै बारीमा पनि छ, त्यही खान्छु म। बब्बाल रमाइलो भइरहेको छ, बब्बाल। अब केही छिन पछाडि गुडुङ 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 हान्छौँ बन्दुक बन्दुक बन्दुस किडिस किडिस हान्छु म। यत्रो टोटा छ हौ मसँग, म देखाउँछु है अहिले। यो एरियामा बाँदर धेरै छ। बाँदरले यहाँ मकै झिरिप पारिसकेको छ। आज रन्काइन्छ बाँदरको कानको जाली फुट्ने गरी, आन्द्रा भुँडी निस्किने गरी। भन्नु चाहिँ मिल्दैन, त्यसले निस्किँदैन।
लास्टमा त भगाउने यन्त्र हल्का। मेरो सेनापतिहरू भुक्न थाले। हो यस्तिको भुक्यो भने चाहिँ बाँदर आउँदैन है। ल दिइरहेछ। हु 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 हु, आऊ आऊ आऊ। भण्डारी आयो क्या हौ, भाले कडा कडा गर्छ त। मैले खानुपर्ने भाले भण्डारीले खायो भने त फेरि खराब हुन्छ। यत्तिको राम्रो मकै चाहिँ लेखमा राम्रो भयो। बाँदरले खायो भने फेरि भुस्कट हुन्छ। त्यही भएर अब हल्का कुकुरहरूलाई चाहिँ दिनु पऱ्यो नि होइन। म बोलेँ भने चाहिँ यिनीहरूले थाहा पाउँछ। मेरो रियाक्सन चाहिँ यस्तो छ फेरि, यसो गरिरहेको छु है। त्यही भएर यिनीहरूले मलाई चिनेकै छैन। यिनीहरूले मालिकलाई चिनिनस्, हे मालिकलाई नचिने, मलाई गाली गर्ने तिमीहरूले, मलाई गाली गरे हो। ओहो चिप्ले किरा गाइस, चिप्ले किरा कत्रो हो नि यो चिप्ले किरा। ओहो यसलाई त लानुपर्छ। औषधि भेटियो, औषधि भेटियो। ए तिमीहरूले मलाई किन गाली गरे हो अन्त? ए लुसी, किन गाली गरिस् मलाई? हाँ किन गाली गरिस्? चिन्दैनस् मलाई? बाँदर मजाले रुङ, बाँदर रुइनस् भने भेट्छस् धोबी। दुइटै यहाँ बस्ने बाँधेको छु नि फेरि। मेरो लुक्स चेन्ज गरेको नबोलेको यिनीहरूले मलाई लास्टै गाली गर्यो। आमामा आहा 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 गरेर के भने हो उसको भाषामा गाली चाहिँ बाबाले गर्यो। अब चिप्ले किरा लान्छु यो पातमा पक्रेर। यो ड्राइभरले मागेको छ क्या, ड्राइभरले। ड्राइभर म माइलो मोटर चलाउँदै। हेत्तेरी कालो खालको रहेछ, कहाँ हौ, घिनै पो लाग्छ त फेरि म्याट टोक्नेलाई। चिक्क बस्छ छ्या। ल यो कडा छन् मेरो साथीहरू, सेनापतिहरू त लास्टै कडा छ हौ। सेनापतिहरू तिमीहरूलाई माम आएको छैन, अब माम ल्याइदिन्छु ल, पर्खिराख पर्खिराख पर्खिराख। यिनीहरूले मलाई यस्तो तिनीहरूले मलाई दबाब गरे कि के भने होला, लास्टै करायो दुईजनाले। How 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 how. यी सोल्टी राजालाई आमामा यसको त पुवाल पो हुँदो रहेछ। आजै देखेँ ल पहिलाचोटि सिँगाने किराको देखाएको थियौ? कान हुँदो रहेछ त यसको।
कान हुँदैन त।
मलाई थाहा थिएन हौ, देखाएको थियो पहिला।
अनि
यी आज मात्रै यत्रो भ्वाङ देखेको, हेर त यी यसो देखाएको थियौ? यत्रो मैले खाएँ कि मसिनो, तर यस्तो
रङ त थिएन
पुवाल चाहिँ थाहा थिएन है। लु
पेरालाई।
पेरेलाई, पेरे गुरुजी माल फेला परिसक्यो। र अब हामी चाहिँ बाँदर भगाउनलाई जान लागेको छौँ। हाम्रो रेडी भइसकेको छ गन, यही हो, यहाँ देख्न सक्नुहुन्छ बाँदर चरा भगाउने यन्त्र, राष्ट्रिय कृषि इन्जिनियरिङ के के लेखिरहेछ यहाँनिर, यस्तै यस्तै छ। यो चाहिँ फेरि तिन पाने भनेर झुकिनुहुन्छ होला, यो पानी हो, यही हो पड्किने चिज चाहिँ। यो चिज चाहिँ यहाँ हालेर ड्याङ ड्याङ पड्काउनुपर्छ। यो लाइटर हो, यहाँनिरबाट उघारेर हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो टङ्ग्रे ढुवाङ छ यस्तो। आज चाहिँ बाँदरको कानको जालो पड्काउने हो। यहाँ खोलेर
बाँदर चाहिँ आएर मकै पड्काइदिन्छ,
मकै खाएको छैन आज।
मकै आएर मकै पड्काइदिन्छ अनि कामको
अब यहाँ हाल्नुपर्छ यो खोलेर।
माथिको भएको।
म पड्काइदिइहाल्छु है त। एक चेक हानेर जानुपर्छ एकचोटि, यसो हुन्छ यो। है, एकचोटि चेक हानौँ है त, चेक। यो पानी हाल्नुपर्छ, घरमै पड्काएर जानुपर्छ। ल यो उम्लो यसरी लक हान्ने। 1 2 3 go start. अब हान्नुपर्छ बाँदरको टाउको।
अहिले त्यो मोबाइलतिर गयो भने।
यसो गरेर हान्ने कि यसरी हान्ने, यसरी सिधै हान्ने हो। बाँदर ठहरै। यो चाहिँ सानो फायर हो, फेरि सानो फायर। बाँदरलाई 7 कोस पुर्याएर आइयो। हान्दा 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 गोली सकियो, पानी सकियो। लगभग 300-400वटा जस्तो लाग्यो बाँदर। हामी 9-10 जनाले चाहिँ पुरा खेदेको। यस्तो दुईवटा, यो चाहिँ मेरो हो। ड्याङ ड्याङ हान्दै धपाइयो, डाँडा कटाइयो आजको लागि। अब एक हप्तासम्म चाहिँ नआउन सक्छ बाँदर। बेलुकाको 5 बजेर पनि 50 मिनट गइसकेको छ अहिले। लास्टै भोक लाग्यो बाँदर खेद्दा खेद्दा। लगाइछ आजको बाँदर खेदाइ पनि एकदम बबालै भयो। ए साथीहरू तल तलै घर जानुभयो, म पनि घर आइपुगेँ। यस्तो खतरा पड्किन्छ यो, डिङ ड्याङ कानको जालै पड्किन्छ। एक दुईवटा बाँदर त झन्डै बेहोस भयो कि जस्तो लागेको छ होइन। ल गाइस, मेरो भिडियो आजलाई यत्तिकैमा म बन्द गर्न चाहन्छु है त। बाई बाई, ढिक्च्याउ।